समृद्ध नेपाल सुखी नेपाली बनाउन अत्यन्त प्रभावशाली भूमिका खेल्नुहुने तमाम अडिटर साथीहरू, यहाँहरूप्रति म हार्दिक नमन गर्दछु। मैले कार्यक्रम सञ्चालनको क्रममा तलमाथि भयो, कसैलाई बोलाउनको निमित्त केही कुरामा गल्ती भयो भनेदेखि मनसायगत त्रुटि सम्झिदिनु हुनेछ, भएका गल्तीहरूलाई माफी दिनुहुनेछ भन्दै म आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निमित्त हार्दिक अनुरोध गर्दछु।
हरेक श्रमिकले केही न केही सेभिङ गरेको हुन्छ, जुन आन्तरिक पुँजी चाहिँ सरकारले दीर्घकालीन क्यापिटल फर्मेसन अथवा चाहिँ कन्स्ट्रक्सन र पूर्वाधारका काममा चाहिँ लगानी गर्न सक्छ भन्ने चाहिँ देखिन्छ। र धेरैको क्वेसन के हुन्छ भने यो सामाजिक सुरक्षा कोष कुनै अवकाश कोष हो? हामीले के भन्छौँ भने सामाजिक सुरक्षा कोष कुनै अवकाश कोष चाहिँ होइन। अवकाश कोष भनेको सेभिङ प्रिन्सिपलमा आधारित हुन्छ। जागिर गर्दा थोरै थोरै पैसा चाहिँ जम्मा गर्ने र जागिर छोड्दाखेरि सम्पूर्ण पैसा चाहिँ ब्याजसहित लिएर जाने, त्यसलाई हामी अवकाश कोष भन्छौँ। तर सामाजिक सुरक्षाको मापदण्ड अथवा सामाजिक सुरक्षाको अवधारणा चाहिँ सञ्चय कोष अथवा अवकाश कोष मात्रै चाहिँ होइन। त्यस्तै तपाईँहरूले स्वास्थ्यका विभिन्न बेनिफिटहरू पनि दिनुहुन्छ, त्यस पनि यो इन्सुरेन्स कम्पनी हो त भन्नुहुन्छ, इन्सुरेन्स कम्पनी पनि होइन। हुन त केही हदसम्म सामाजिक सुरक्षाले सामाजिक बिमाका बेनिफिटहरू दिन्छन्, तर बिमाको बेनिफिट दियो भन्दैमा सामाजिक सुरक्षा कोषलाई हामीले इन्सुरेन्स कम्पनीसँग कम्पेयर गर्दैनौँ। किनभने इन्टरनेसनल्ली हेर्दाखेरि कुनै पनि प्राइभेट इन्सुरेन्सले यति धेरै बेनिफिट दिन सक्दैन जुन चाहिँ सामाजिक सुरक्षा कोषले दिइरहेको देखिन्छ। त्यस्तै त्यसो हो भने सामाजिक सुरक्षा कुनै इन्भेस्टमेन्ट कम्पनी हो त? हुन त हामीले श्रमिकको पैसा ल्याएर त्यसलाई चाहिँ राम्रो रिटर्न दिने गरी इन्भेस्टमेन्ट त गर्छौँ, तर हाम्रो प्रायोरिटी चाहिँ इन्भेस्टमेन्ट नभएर तिनवटा प्रायोरिटी, इन्भेस्टमेन्ट नभएर हाम्रो प्रायोरिटी भनेको चाहिँ आयको निरन्तरता, पेन्सनेबल सोसाइटी र मेडिकल एफोर्डेबिलिटीमा चाहिँ काम गर्नु हो। र सामाजिक सुरक्षाले आयको निरन्तरता कसरी सुनिश्चित गर्छ त? श्रमिकको जीवनमा विभिन्न समस्याहरू आइपर्छन्, जस्तै श्रमिक बिमारी हुन्छ, महिलाको गर्भावस्था र सुत्केरी अवस्थामा, त्यस्तै दुर्घटना हुँदा, अशक्त हुँदा, बुढेसकालमा कमाउन नसक्दा, बेरोजगार हुँदा, मृत्यु हुँदा, यो सम्पूर्ण अवस्थामा सामाजिक सुरक्षा कोषले 9वटा बेनिफिट दिएर श्रमिकको आयको निरन्तरता गर्दछ। तपाईँले हेर्नुभयो भने आइएलओले यदि तपाईँको कन्ट्रीले पूर्ण रूपमा सामाजिक सुरक्षाको परिपालना गर्ने हो भने यो 9वटा बेनिफिट चाहिँ श्रमिकलाई दिनुपर्छ भन्छ। तर आजको दिनसम्म सामाजिक सुरक्षा कोषले 8वटा बेनिफिट सुरु गरिसकेका छ। यो आज गरेको होइन, यो 2076 साल साउन 1 गतेबाट नै 8वटा बेनिफिट दिएर एकैचोटि सामाजिक सुरक्षा सुरु गरेको देखिन्छ। अब बाँकी भनेको चाहिँ बेरोजगारी सुविधा मात्रै हो। बाहिर हामीले सुन्छौँ बेरोजगार हुँदाखेरि सरकारले बेरोजगार भत्ता दिन्छ अरे, कोभिडको बेलामा यति पैसा चाहिँ सरकारले दियो अरे भन्ने सुनिन्छ। त्यो सरकारले राज्यले दिएको चाहिँ होइन, त्यो चाहिँ त्यहाँको सामाजिक सुरक्षाले दिएको हो। त्यही भएर अब हामी चाहिँ एउटा मात्रै मापदण्डमा काम गर्नुपर्नेछ, त्यो भनेको बेरोजगारी हुँदाको सुविधा हो, त्यसमा कोषले काम गर्दैछ। त्यो बाहेक आइएलओको 8वटा जुन गाइडलाइन्स छ त्यो 8वटा गाइडलाइन्स चाहिँ पुरा गरिसकेको देखिन्छ। नेपाललाई परिपूर्ण हिसाबले एसएसएफमा लिएर गयौँ भने यहाँका लेबरहरू खुसी हुन्छन्, यहाँका लेबर मार्केटहरू राम्रो हुन्छ, जसले गर्दा फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई पनि सहयोग गर्छ। यो राज्यले सोचेको कुरा हो। यति धेरै कुरा सोचेर राज्यले अहिले भएको एक्जिस्टिङ सञ्चय कोष रिटायरमेन्ट फन्डबाट सामाजिक सुरक्षा कोषको तर्फ परिवर्तन गरेको देखिन्छ। अब हामी ऐनको कुरा गर्छौँ। एउटा ऐनले मात्रै यसलाई म्यान्डेटरी भनेको छैन। 5-7वटा यस्ता ऐन छन् जसले चाहिँ सामाजिक सुरक्षा कोष म्यान्डेटरी हो भनेको देखिन्छ। तपाईँले स्टार्टिङमा हेर्नुभयो भने मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रले पनि आर्टिकल 22 र 25 ले सामाजिक सुरक्षा मानव अधिकारको विषय हो भनेको देखिन्छ। त्यस्तै social security minimum standard ILO convention 102 ले पनि हरेक श्रमिकले सोसल सेक्युरिटी चाहिँ उसको राइट हो भनेको देखिन्छ। त्यस्तै नेपालको संविधानको धारा 34, त्यस्तै योगदानमा आधारित सामाजिक सुरक्षा ऐन, श्रम ऐन लगायत विभिन्न नियमावली, राज्यका अरू डाइरेक्टिभहरू, बजेटहरू सबैले चाहिँ सामाजिक सुरक्षालाई म्यान्डेटरी भनेको देखिन्छ। हामी त्यसको बारेमा हेर्छौँ। नेपालको संविधानको धारा 34 हेऱ्यौँ भने प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ भन्छ। तपाईँले लेबर एक्ट 2048 उठाएर हेर्नुभयो भने पुरानो, त्यसमा कुनै पनि दफामा सोसल सेक्युरिटीको कुरा गरेको देखिँदैन। तर जब संविधान 2072 चेन्ज भयो, संविधान चेन्ज भइसकेपछि यसलाई कार्यान्वयन गर्नको लागि लेबर एक्ट पनि चेन्ज भयो। लेबर एक्ट पनि 2072 को संविधानपछि लेबर एक्ट 2074 आयो। त्यस्तै योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 आयो र संविधानमा लेखेको कुरालाई कार्यान्वयन गर्नको लागि त्यो दुईटा जुम्लिया ऐन भन्छौँ हामीले, त्यो ऐन चाहिँ बनाएको देखिन्छ। हिजो मात्रै एउटा फैसला आएछ, तपाईँको संवैधानिक बेन्चबाट आएको फैसला, जसले चाहिँ सामाजिक सुरक्षा हरेक श्रमिकको मौलिक हक भएको कुरा चाहिँ त्यसले फेरि पुष्टि गरेको छ र सामाजिक सुरक्षाको फेभर हुने खालका डिसिजनहरू चाहिँ गरेको देखिन्छन्, सम्पूर्ण डिसिजनहरू। र तपाईँले हाम्रो ऐन हेर्नुभयो भने हाम्रो ऐन स्पेसल्ली हामीले योगदानमा आधारित सामाजिक सुरक्षा ऐन भन्छौँ, त्यसका विभिन्न दफामा पनि दफा 19 ले रोजगारदाता अनिवार्य रूपमा एसएसएफमा इनरोल हुनुपर्छ भन्छ, 2076 साउन 1 गतेदेखि इनरोल हुनुपर्छ भन्छ, अहिलेसम्म नबुझाएको सम्पूर्ण रकम पनि एसएसएफमा जम्मा गर्नुपर्छ भन्छ। त्यस्तै दफा 21 हेर्नुभयो भने सरकारी सेवामा रहेका श्रमिकहरू पनि सामाजिक सुरक्षा कोषमा आउनुपर्छ भन्छ। यसलाई टेकेर नेपाल सरकारले 2082 साल वैशाख 1 गतेको राजपत्र निकालेर हरेक सरकारी संस्था, प्रतिष्ठान, निगम, बोर्डहरू जसले चाहिँ पेन्सन खुवाउँदैन उनीहरू अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आउनुपर्छ भन्छ। यसैलाई टेकेर अस्ति हाम्रो नेपाल विद्युत प्राधिकरणको 300-400 कर्मचारीहरू जुन चाहिँ त्यहाँको स्थायी कर्मचारी हुनुहुन्थ्यो उहाँहरू पनि सामाजिक सुरक्षा कोषमा आउनु भएको छ। सामाजिक सुरक्षा कोषमा आजको दिनमा हेर्ने हो भने आउन नपर्ने भनेको निजामती कर्मचारी, सेना, पुलिस, प्रहरी र स्थायी शिक्षक, उहाँहरू चाहिँ सञ्चय कोषमा जानुहुन्छ, उहाँहरूको सञ्चय कोष कट्टी हुन्छ भने सरकारी संस्था र हरेक प्रतिष्ठान, प्राइभेट सेक्टरहरू सामाजिक सुरक्षा कोषमा अनिवार्य आउनुपर्ने देखिन्छ। ऐन अलिकति अर्कै थियो, दुई चारवटा इस्यु भयो, त्यसपछि यो ऐन चाहिँ यसरी चेन्ज भएर आएको छ। म पढेरै सुनाउँछु हजुरहरूलाई। यसमा के भन्छ भने यस ऐन बमोजिम कोषमा सूचीकरण नगर्ने, नगराउने वा योगदान रकम नबुझाउने रोजगारदातालाई देखाएको कुनै वा सबै कारबाही कोषले गर्न सक्छ। त्यो कारबाही मात्रै बैङ्क खाता रोक्का गर्न सक्छ, सम्बन्धित व्यक्तिको चल अचल सम्पत्ति रोक्का गर्न सक्छ, व्यक्तिको राहदानी रोक्का गर्न सक्छ। सामाजिक सुरक्षा कोष अर्धन्यायिक निकाय हो। अर्धन्यायिक निकाय भएको भएर यसको आदेश चाहिँ जिल्ला अदालत सरहको आदेश हुन्छ र यसलाई च्यालेन्ज गर्ने हो भने श्रम अदालतमा, पहिला चाहिँ उच्च अदालतमा जानु पर्थ्यो भने अहिले ऐन चेन्ज गरेर श्रम अदालतमा अब ऐनमै भएको कुरा हो, 99.99% चाहिँ डिसिजन चाहिँ श्रमिकको फेभरमा हुने गर्छ, किनभने ऐनको कुरा छ नि त। अर्को ऐन हेर्नुभयो भने एकदमै घातक ऐन छ यो चाहिँ, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 को दफा 6 मा के भन्छ भने सूचीकृत रोजगारदाताले दफा 4 बमोजिमको 21 वर्षसम्म एजुकेसन एलाउन्स दिनु पर्यो। लगभग अन एन एभरेज 70-80 लाख श्रमिकको डेथ भयो भने भुक्तानी गर्नुपर्ने हुन्छ, श्रमिक पर्ने हुन्छ। त्यही भएर ऐनले एकदमै म्यान्डेटरी भनेको छ। हामी एज अ अडिटर हामीले अडिट गर्दाखेरि यी कुराहरू बुझ्नुपर्ने हुन्छ। जस्तै धेरै अचल केसहरू के हुन्छन् भने त्यो भएर त भएन नि त। हामी एज अ अडिटर होइन भने हाम्रो आफ्नो अडिट रिपोर्टमा चाहिँ केही न केही भयो भने एटलिस्ट अडिटरलाई त दोष आउँदैन नि त। त्यही भएर पहिला चाहिँ ऐनको व्यवस्था राम्रोसँग पढेर बुझाइदिने, मान्नुभयो भने ठिक छ। र सो दफा 52 मा पनि के भन्छ भने हरेक संस्थाले काम गरेको सुरुको दिनदेखि नै प्रत्येक श्रमिकलाई 10% सञ्चय कोष दिनुपर्छ र त्यो सञ्चय कोष बापतको रकम कहाँ आयकर विभागमा जम्मा गर्ने हो नि त, आयकर अफिसमा जम्मा गर्ने हो नि त, वार्ड अफिस, अनौपचारिक क्षेत्र, औपचारिक क्षेत्र, स्वरोजगार र वैदेशिक रोजगारीमा रहेका श्रमिक, वैदेशिक रोजगारीमा रहेका श्रमिकहरू श्रम स्वीकृति लिँदा नै अनिवार्य रूपमा एसएसएफमा आउनुपर्छ, उहाँहरू आउनु भएको छ। त्यस्तै औपचारिक सेक्टरमा रहेका श्रमिकहरू 2076 साल साउन 1 गतेदेखि अनिवार्य रूपमा एसएसएफमा आउनुपर्छ भने अनौपचारिक र स्वरोजगारलाई चाहिँ अप्सन दिएको देखिन्छ, म्यान्डेटरी चाहिँ छैन। र हामी आज फर्मल सेक्टरको कुरा गर्छौँ। जुन संस्था दर्ता छ, जसको हामी अडिट गर्छौँ, त्यसलाई हामी फर्मल सेक्टर भन्छौँ। फर्मल सेक्टरमा टोटल सामाजिक सुरक्षा कोषमा 31% को कन्ट्रिब्युसन गर्ने हो। 31 मध्ये 20% रोजगारदाताले कन्ट्रिब्युसन गर्छ भने 11% श्रमिकको तर्फबाट कन्ट्रिब्युसन गरिन्छ। यो 20% सामाजिक सुरक्षा कोष आइसकेपछि संस्थालाई एडिसनल बर्डन भयो भन्ने कुरा चाहिँ छैन, किनभने यो 2048 सालमा झन् धेरै तिर्नु पर्थ्यो। तपाईँको 10% सञ्चय कोषको थियो, 8.33 अहिले उपदानको छ भने पहिला त्योभन्दा बढी उपदान थियो। 1 लाखको मेडिकल, 7 लाखको एक्सिडेन्टल गर्दा यो 20% चाहिँ पूर्ण रूपमा जस्टिफाई हुन्छ। होइन, कर्मचारीले 10% सञ्चय कोष बाबत पहिला पनि कर थियो भने 1% सामाजिक सुरक्षा कर बाबत छुट्टै भुक्तानी गर्नु पर्दैन। त्यही भएर 10 प्लस 11 गरेर श्रमिकको पार्टबाट आउँछ भने 20% चाहिँ रोजगारदाताको, 31% चाहिँ बेसिक स्यालेरीको। बेसिक पनि हामीले पहिला केही सुविधाहरू थियो, जुन सुविधा श्रमिकलाई मात्र दिएका थियौँ, बिस्तारै उसको स्पाउसलाई, उसको बच्चालाई, फ्यामिलीलाई एक्सटेन्ड गर्दाखेरि पुगेन भनेर हामीले 1.2% एडिसनल कन्ट्रिब्युसन चाहिँ राज्यको तर्फबाट हुने गर्छ। तपाईँहरूको 31% आउँछ भने 1.2% राज्यले तपाईँको बिहाफमा हरेक महिना कन्ट्रिब्युसन गरिदिन्छ। त्यही भएर 32.2% कन्ट्रिब्युसन सामाजिक सुरक्षा कोषमा आउँछ। र यो आएको कन्ट्रिब्युसन चाहिँ 1.2% मेडिकल लगायतका उपचार खर्चमा युज हुन्छ। त्यस्तै 0.8% दुर्घटनाको सुविधामा युज हुन्छ भने 0.67 आश्रित परिवार सुरक्षा योजना अन्तर्गत पेन्सन दिनको लागि युज हुन्छ। यो माथिको तिनवटा चाहिँ नन रिफन्डेबल हो, तपाईँकै नाममा जम्मा भएर बसेको हुँदैन, एज अ इन्सुरेन्सको हिसाबले पुलमा बसेको हुन्छ, त्यसबाट हामीले तपाईँलाई सुविधा दिन्छौँ भने तल रह्यो 28.33%, 28.33% मध्ये 20% 60 वर्ष पुगेपछि मात्रै यदि 15 वर्षको कन्ट्रिब्युसन भयो भने म्यान्डेटरी तपाईँ पेन्सनमा जानुपर्छ। 60 वर्ष पुग्दा यदि 15 वर्षको कन्ट्रिब्युसन पुगेन, तपाईँ 55मा सुरु गर्नुभएको थियो, 60 वर्ष पुग्दा 5 वर्षको मात्रै कन्ट्रिब्युसन पुग्यो भने 60 वर्ष पुगेपछि तपाईँलाई दुईवटा अप्सन छ, एकमुष्ट पैसा लान्छु भने पनि अप्सन छ, होइन म पेन्सनमा जान्छु भने पनि तपाईँलाई अप्सन छ। तर 8.33 चाहिँ सञ्चय कोष जस्तै हो, तपाईँले जागिर छोड्न साथ 8.33 चाहिँ निकाल्न मिल्छ, 20% चाहिँ बुढेसकालको लागि जम्मा गरेको 60 वर्ष पुगेपछि 15 वर्षको पुग्यो भने म्यान्डेटरी पेन्सन, 15 वर्षको कन्ट्रिब्युसन पुगेन भने तपाईँलाई दुईवटा अप्सन, एकमुष्ट निकाल्ने पनि अथवा पेन्सनमा जान्छु भने पनि दुईटै अप्सन दिइन्छ। सुविधा चाहिँ औषधि उपचार, स्वास्थ्य र मातृत्व सुविधा अन्तर्गत योगदानकर्ता र योगदानकर्ताको आश्रित परिवारले उसको स्पाउस र 18 वर्ष नपुगेको बच्चाले 1 लाखसम्मको प्राइभेट हस्पिटलमा सरकारी दर रेटमा त्यसको जम्मा 20% भुक्तानी गरेर, यो चाहिँ एकदमै गजबको छ मेडिकल स्किम चाहिँ। हामी दुईजना एउटै प्राइभेट हस्पिटलको लाइनमा थियौँ, मभन्दा अगाडिकोसँग एसएसएफमा इनरोल हुनुहुन्थेन भने उहाँले डक्टरको फीमा 800 रुपियाँ तिर्नुहुन्छ, तर म त्यही लाइनमा प्राइभेट हस्पिटलमा छु भने मेरो लागि सरकारी दर रेट भनेको 200, 200को 20% भनेको मैले 40 रुपियाँमा मात्रै एभरेस्ट हस्पिटलमा गएर म लाइनमा बसेँ भने मैले डक्टरको फी 40 रुपियाँ तिर्छु भने एसएसएफमा आबद्ध नभएकोले कति तिर्छ त 800 रुपियाँ। त्यस्तै कुनै एमआरआई गर्नु पर्यो भने प्राइभेट हस्पिटलमा एमआरआईको दर रेट 30,000 छ भने मभन्दा अगाडि लाइनमा बसेकोले 30,000 तिर्छ, तर म एसएसएफमा आबद्ध छु भने मेरो लागि सरकारी दर रेट भनेको 9,000, 9,000को 20% भनेको 1,800। त्यही भएर स्वास्थ्य खर्चको लागि छुट्टै मसँग अब पकेटमा मनी हुन चाहिँ पर्दैन। त्यस्तै यदि उहाँ अशक्त भएर अफिसको रोजगारीको सिलसिलामा कुनै काम गर्दा एक्सिडेन्ट भयो र अशक्त हुनुभयो भने उहाँ अफिस जोइन हुन नसकुन्जेलसम्म उहाँको बेसिक स्यालेरीको 60% मासिक रूपमा पेन्सन दिएर उहाँहरूलाई लाइफ टाइम चाहिँ पेन्सन दिन्छ। काममा फर्किन सक्नुभयो एक वर्षमा भने एक वर्षसम्म पेन्सन दिन्छ, तर काममा फर्किन सक्नु भएन भने उहाँलाई लाइफ टाइम सामाजिक सुरक्षा कोषले पेन्सन दिन्छ। त्यस्तै आश्रित परिवार अन्तर्गत यदि श्रमिकको डेथ भयो भने, 60 वर्ष नपुग्दै कुनै श्रमिकको डेथ भयो भने, चाहे जुनसुकै रिजनले डेथ होस्, डेथ भएको अवस्थामा उसको जम्मा भएको 28.33% सम्पूर्ण रकम उसको स्पाउसलाई अथवा नोमिनीलाई फिर्ता गरेर उसको स्पाउसलाई जागिरमा छैन भने लाइफ टाइम 50,000 स्यालेरी थियो भने त्यसको 60% 30,000 मासिक रूपमा लाइफ टाइम पेन्सन दिन्छ भने, यदि बच्चा 21 वर्ष पुगेको छैन भने उसलाई 21 वर्षसम्म एजुकेसन एलाउन्स भनेर 50,000 बेसिक थियो भने त्यसको 40% 20,000 मासिक रूपमा एजुकेसन एलाउन्सको रूपमा चाहिँ आश्रित परिवार सुरक्षा योजना अन्तर्गत सामाजिक सुरक्षा कोषले पेन्सन दिन्छ। ऊ 80 वर्ष पुग्दा उसको पेन्सन रकम चाहिँ 80-85 हजार हुन्छ। यो भनेको इन्फ्लेसन एडजस्टमेन्टलाई हेऱ्यौँ भने धेरैले के पनि क्वेसन गर्नुहुन्थ्यो भने हामीलाई चाहिँ ब्याज बराबरको पेन्सन दिन्छ, सामा चाहिँ कसले खायो भन्ने धेरै कुराहरू सुनिन्थ्यो के। तर हामी एज अ अडिटर, हामी त तपाईँको फ्याक्ट एन्ड फिगरमा बोल्ने मान्छे, हामीले एक्सेलमा क्यालकुलेसन गऱ्यौँ भने ब्याङ्कमा 10%, 10 त नभनौँ, 8देखि 9% सम्मको फिक्स डिपोजिटमा राख्नुभन्दा सामाजिक सुरक्षा कोषको पेन्सन चाहिँ एट्र्याक्टिभ देखिन्छ, हामीले हिसाबै गऱ्यौँ भने पनि है त। त्यही दुईवटा कुराहरू भयो। तपाईँको 8.33 जुन जम्मा हुन्छ त्यसको 80% सम्म तपाईँलाई लोन दिन्छ। त्यस्तै घर जग्गा किन्नको लागि अथवा चाहिँ घर बनाउनको लागि, शैक्षिक कर्जाको लागि पनि एकदमै सस्तो दर रेटमा तपाईँलाई लोन दिन्छ। यो धितोमा आधारित हो। यसमा भ्यालुएसन चार्ज एकदमै कम लाग्छ। एडमिन फी ब्याङ्क जस्तो 0.75% लाग्दैन, यसमा जम्मा 0.15% एडमिन फी लाग्छ। त्यस्तै रोक्का गर्दाखेरि जम्मा 2000 रुपियाँ रोक्का चार्ज लाग्छ। तपाईँले ब्याङ्कमा गर्नुभयो भने 50-60 हजार रोक्का खर्च लाग्छ भने सामाजिक सुरक्षा कोषबाट धितोमा आधारित लोन लिनुभयो भने रोक्का खर्च भनेर जम्मा 2000, भ्यालुएसन चार्ज भनेर 5-10 हजार मात्रै, एडमिन फी 0.15% र दर पनि, रेट पनि एकदमै सस्तोमा। आजको दिनमा हेर्नुहुन्छ भने 5.5मा चाहिँ घर कर्जा, घर थप्न, घर किन्नको लागि हो भने जग्गा किन्नको लागि 5.70%मा सामाजिक सुरक्षा कोषले लोन दिइरहेछ। यसको लागि शर्त भनेको 12 महिना कन्ट्रिब्युसन पुगेको हुनु पर्यो स्पेसल लोन लिनको लागि भने धितोमा आधारित लोन लिनको लागि 18 महिनाको कन्ट्रिब्युसन पुगेको हुनुपर्छ। अरू टर्म्स एन्ड कन्डिसन ब्याङ्किङ जस्तै हो। र यो त अब मैले अडिटरलाई भन्नु पनि परेन। 5 लाखसम्मको एसएसएफमा कन्ट्रिब्युसन गर्यो भने करयोग्य आम्दानीको 1/3 वा वार्षिक 5 लाखसम्म हामीले ट्याक्सेबल इन्कमबाट, ग्रस ट्याक्सेबल इन्कमबाट घटाउन सकिन्छ। त्यस्तै 1% सोसल सेक्युरिटी ट्याक्स तिर्नु पर्दैन। अहिले त 10 लाखसम्ममै 1% ट्याक्स तिर्नु पर्दैन। र हाम्रो सबै प्रक्रियाहरू चाहिँ अनलाइन छन्। कुनै पनि कामको लागि कोषमा आउनु पर्दैन, चाहे तपाईँको कम्पनी दर्ता गर्नलाई होस्, चाहे कर्मचारी दर्ता गर्नलाई, चाहे अरू सुविधा लिनको लागि, कुनै पनि कामको लागि सामाजिक सुरक्षा कोषको अफिसमा आउनु पर्दैन, सबै अनलाइनबाटै हुन्छ। र आजको दिनमा हेर्ने हो भने लगभग 150 अर्ब पैसा चाहिँ एसएसएफमा कलेक्सन भइसकेको छ। 28 लाखभन्दा बढी कन्ट्रिब्युटर एसएसएफमा आबद्ध भइसक्नु भएको छ, जसमध्ये 7 लाख फर्मल सेक्टरबाट कन्ट्रिब्युटर एसएसएफमा आबद्ध भइसक्नु भएको छ। लगभग ठुला कम्पनीको हिसाबले हेर्ने हो भने 95% ठुला अर्गनाइजेसनहरू आइसकेका छन्। अब सानो सानो अर्गनाइजेसन ल्याउनमा हाम्रो सरहरूको चाहिँ ठुलो योगदान हुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु।
अहिले चाहिँ त्यो हाम्रो सामाजिक सुरक्षा कोषले औपचारिक क्षेत्रलाई मात्रै यसले चाहिँ हामीले आबद्ध गर्न सकेको अवस्था छ, जबकि करिब करिब 60% भनौँ कि आधा आधी जति हाम्रो अनौपचारिक क्षेत्रमा चाहिँ हामीले अहिले भनौँ श्रमिकहरू काम गरिरहेको अवस्था छ। तिनीहरूलाई पनि यो कोषमा ल्याउनुलाई हाम्रो चाहिँ के प्रयास भइरहेको छ सामाजिक सुरक्षा कोषको तर्फबाट, त्यसमा अलिक प्रकाश पारिदिनुहुन्छ।
धन्यवाद सर यहाँको यो महत्त्वपूर्ण प्रश्नको लागि। र यो महत्त्वपूर्ण फोरम सामाजिक सुरक्षा कोषलाई उपलब्ध गराइदिनु भएकोमा म अडान परिवारप्रति हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु र यो 21औँ अडान डेको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गर्न चाहन्छु। यहाँको प्रश्नको सवालतिर केन्द्रित रहौँ। यो सामाजिक सुरक्षा चाहिँ औपचारिक क्षेत्रमा मात्रै केन्द्रित रहेको भन्ने कुरा आजको मितिमा चाहिँ सत्य होइन सर। कुन हिसाबले होइन भने 2075 कार्तिक 26 गते राजपत्रमा नै सूचना प्रकाशित गरेर सामाजिक सुरक्षा कोषमा आबद्धताका लागि औपचारिक क्षेत्र जहाँ श्रम ऐन लागू हुन्छ, जहाँ औपचारिक रोजगार सम्बन्ध स्थापित हुन्छ, उहाँहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुनलाई अनिवार्य गर्ने गरी राजपत्रमै सूचना आइसकेको छ र त्यही अनुसार करिब 23,600 भन्दा बढी रोजगारदाताहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भइसक्नु भएको छ भने करिब 7,26,000 भन्दा बढी श्रमिकहरू औपचारिक क्षेत्रबाट आबद्ध हुनुभएको छ। र श्रम ऐन 2074 हामीले हेऱ्यौँ भने श्रम ऐनको पर्सपेक्टिभबाट नेपालमा अनौपचारिक क्षेत्र नै छैन भन्ने स्कुल अफ थट पनि छ। सबै व्यक्तिहरू जो चाहिँ फर्मल्ली रोजगार सम्बन्ध स्थापित भएर वा रोजगार सम्बन्ध स्थापित नभइकन पनि श्रम ऐनको दफा 12ले मौखिक रूपमा काममा लगाएको छ भने पनि श्रम सम्बन्ध स्थापित भएको मानिने भन्छ। भने फर्मल वा इन्फर्मल प्रक्रियाबाट काम गरेको छ कोही व्यक्ति वा कोही निश्चित व्यक्तिको घरमा काम गरेको छ, रोजगारदाता चाहिँ प्रतिष्ठान नभइकन व्यक्ति छ भने पनि श्रम ऐनको दफा 2 को ड हेऱ्यो भने रोजगारदाता भन्नाले व्यक्ति वा प्रतिष्ठान सम्झाउनुपर्छ भनेको छ। यस हिसाबले सबै व्यक्तिलाई पनि श्रम ऐन लागू हुन्छ भने एज अ ब्रोडर पर्सपेक्टिभबाट हेर्ने हो भने औपचारिक क्षेत्रको कार्यविधि सबैका लागि हो, जहाँ फर्मल्ली इन्फर्मल्ली श्रम सम्बन्ध स्थापित भएको छ भने त्यो सामाजिक सुरक्षा कोषमा आउन जरुरी छ। र यो राष्ट्रिय तथ्याङ्क कार्यालयले नै नेपालमा सरले भने नै 70-80% भन्दा बढी 84% भन्छ क्यारे अनौपचारिक श्रम छ भन्छ। त्यो चाहिँ कुन बेला गर्यो त भन्दा 17-18तिर, सन् 2017-18तिर गरेको उसले स्टडीले त्यो भने जुन बेला श्रम ऐन भर्खरै आएको थियो उसको स्टडीको ब्याकअपमा थियो। श्रम ऐन 2048 रहेको बेलाको सिनारियो हुनसक्छ। वर्तमान सिनारियोमा हेर्दा सबै श्रमिकहरू औपचारिक क्षेत्र अन्तर्गतबाट सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सकिन्छ। यो एउटा लिगल पाटो रह्यो।
लगानी जो एकदमै मतलब विचार गर्नुपर्ने कुरा हुन्छ, किनभने जो कन्ट्रिब्युटर छ उहाँको पैसा, काटिएको पैसा अथवा जम्मा भएको पैसा हाम्रो सुरक्षित हातमा छ भन्ने कुरो त्यति आश्वस्त चाहिँ उहाँले सरहरूले अब पक्कै पनि गर्नुहुन्छ होला। अब म यता अब काजी सरलाई एक दुई कुरा धेरै म गर्दिनँ सरलाई। सर, यो सामाजिक सुरक्षा कोषको सन्दर्भमा एक्चुअली एफएनसिसिआईको धारणा के हो सर, छोटकरीमा यति भन्नुहोस्।
धन्यवाद सर, धन्यवाद देव सर। सर्वप्रथम त यो अडानले एफएनसिसिआईलाई यो सामाजिक सुरक्षा कोषको बारेमा आफ्नो धारणा अथवा केही यहाँ आफ्नो विचार राख्ने मौका दिनुभएको त्यसको लागि म अडानलाई धन्यवाद दिन चाहन्छु। र यो 21औँ यहाँहरूको जुन यो अहिले कार्यक्रम भइरहेको छ त्यसको पनि एकदम सफलताको म शुभकामना पनि दिन चाहन्छु। अब यसमा हाम्रो धारणा चाहिँ अब राज्यले कुनै पनि नियम कानुन अथवा कुनै पनि चिज ल्याइसकेपछि हामीले हाम्रो धारणा फरक छ अथवा त्यसमा विमति जनाउँछौँ भन्ने कुरा त त्यसै पनि भएन। र त्यसमा पनि अघि हाम्रो रोहित सरले भन्नुभयो जस्तै यो ट्राइपार्टाइट अथवा त्रिपक्षीय चाहिँ सहमतिबाट आएको दस्तावेज हो, डकुमेन्ट हो, त्यसलाई हामीले चाहिँ होलहार्टेडली स्वीकारेर गएकै छौँ। र हामीले जुन हाम्रो लेभलमा नेपाल उद्योग वाणिज्य महासङ्घमा त्यसलाई हामीले कसरी कार्यान्वयन गर्न सक्छौँ अथवा कसरी हाम्रो चाहिँ व्यवसायीहरूलाई सामाजिक सुरक्षामा चाहिँ कोषमा ल्याउन सक्छौँ, हामीले पहल गरेका छौँ। र त्यो पहल गर्ने क्रममा अघि नै यहाँ डेटाले पनि भनिसकेको छ, धेरै राम्रो उत्साहजनक सहभागिता भइ पनि सकेको छ। र यसको ठुलो यसको फाइदा भनेको चाहिँ पछिल्लो समय जुन किसिमले इम्प्लोयर्स र इम्प्लोइको बिचको डिस्प्युट हुन्थ्यो, त्यो डिस्प्युट पनि अहिले धेरै नै ड्रामेटिक रिड्युस चाहिँ भएको छ र यसका धेरै सकारात्मक पक्षहरू चाहिँ पनि छन्।
तर सँगसँगै यसमा अब केही अरू चिजहरू यस्ता पनि छन् कि जसले गर्दाखेरिमा व्यवसायीहरूले चाहेर पनि यसलाई कार्यान्वयन गर्न नसकेको अवस्थाहरू पनि छन्। नर्मल्ली अब हाम्रो यो चाहिँ राज्यको तौल तरिका कस्तो खालको छ भने हामीले ठ्याक्कै एउटा साइजको वान साइजको ज्याकेट चाहिँ सिलाएपछि हामी सबैलाई त्यही साइजको चाहिँ ज्याकेट लगाइदिन्छौँ। त्यस्तै यो उद्योग व्यवसायमा पनि ठ्याक्कै त्यही भएको छ। यो मैले भन्न खोजेको के भन्दा विशेष गरेर साना तथा साना व्यवसायीहरूलाई, एसएमइजहरूलाई, स्मल एन्ड मिडियम इन्टरप्राइजेज इन्डस्ट्रीहरूलाई चाहिँ यो एकदमै गाह्रो छ। र त्यसको लागि चाहिँ कस्तो भन्दा गभर्मेन्टले अलिकति फेज वाइज यसलाई क्रमिक रूपमा चाहिँ कार्यान्वयन गर्दै लगिदिएको भएदेखि यो एकदमै प्रभावकारी हुन्थ्यो, तर त्यो लेभलमा अझै पनि प्रभावकारी हुन सकेको छैन। र यसमा चाहिँ विशेष गरेर हामीले यो ट्रेड युनियनको साथीहरूसित, आज हुन त ट्रेड युनियनको साथीहरू हुनुहुन्न, ट्रेड युनियनको साथीहरूसित प्रशस्तै हामीले डिस्कसन पनि गरिरहेका हुन्छौँ र उहाँहरूले पनि यसलाई के रियलाइज गर्नुभएको छ भन्दा जुन किसिमले हामीले एकैचोटि सबैलाई एक्जिक्युसनमा अथवा इम्प्लिमेन्टेसनमा लग्यौँ त्यो चाहिँ नहुने रहेछ, त्यो ड्रब्याक चाहिँ भयो भन्ने कुरा उहाँहरूले पनि रियलाइज गर्नुभएको छ। इम्प्लोयर्सले जान चाहँदा चाहँदै पनि इम्प्लोइ साथीहरूले चाहिँ जान नचाहेको प्रशस्तै त्यस्ता उदाहरणहरू छन् र त्यसलाई चाहिँ हामी फेरि यसमा ट्राइपार्टाइटमा हामी एफएनसिसिआई पनि बोर्डमा छौँ, ट्रेड युनियनबाट पनि कर्मचारीको प्रतिनिधित्व गरेर बोर्डमा हुनुहुन्छ, त्यस्तै गभर्मेन्टकोबाट पनि हुनुहुन्छ। तब राज्यप्रति अलिकति सशङ्कित छ, त्यो सँगसँगै ट्रेड युनियनका साथीहरू र कर्मचारी साथीहरूमा पनि यसले संशय अथवा शङ्का उब्जाएको छ, जसले गर्दाखेरिमा उहाँहरूलाई के छ त भन्दा भोलि राज्य चाहिँ मा कुनै निड भयो अथवा राज्यलाई चाहिँ पैसा आवश्यकता पर्यो भनेदेखि यो पैसा कतै हाम्रो चाहिँ राज्यले चलाइदिने त होइन भन्ने त्यो संशयले गर्दाखेरिमा पनि उहाँहरूमा के छ त भन्दा जानको लागि चाहिँ उहाँहरू रिलेक्टेन्ट भइराख्नु भएको छ। त्यसकारण हामीले यी कुराहरूलाई चाहिँ कसरी ओभरकम गर्न सकिन्छ र उहाँहरूलाई कसरी अवेर गराउन सकिन्छ ती गतिविधिहरू चाहिँ सञ्चालन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यो त्योभन्दा अगाडिको अवस्था हो। र त्यस्तै अब श्रम ऐन पनि 2074 सालमै आयो। त्योभन्दा पछि 2075 सालमा सामाजिक सुरक्षा विशेष गरी ऐन र यो संविधानको धारा 34 को व्यवस्थालाई पछाडि फलो गर्दै आइरहेको अवस्था छ। र 2076 साल साउन 1 गतेदेखि यो कम्पलसरी भनेर आइसकेपछि हाम्रो धेरै लेखा परीक्षक साथीहरूले त्यसलाई चाहिँ आफ्नो डिस्क्लोजर हाम्रो त्यहाँ उजागर गर्ने काम गरिसक्नु भएको छ। तथापि अहिले उद्योगी व्यवसायी सरले जुन कुरो राख्नुभयो हामीलाई पनि त्यसको असर परेकै छ। किन त भन्दाखेरि अहिले जति 28 लाख जुन रोजगारदाता जुन जोडिएको भन्ने जुन अहिलेको डाटा छ त्यसमा सबभन्दा समस्या के छ त भन्नुहुन्छ भने अडिटरले चाहिँ विभिन्न यहाँ जस्तो अब हाम्रो अहिलेको यो चेयर गर्ने सर नै क्वालिटी एसुरेन्स बोर्डको अध्यक्ष हुनुहुन्छ। हाम्रा जति पनि अडिट रिपोर्टहरूको जुन रिभ्यू हुन्छ त्यो रिभ्यू भइसकेपछि जुन अहिले विभिन्न किसिमका आइक्यानको डिसिप्लिनरी केसहरूमा जुन कुरा आइरहेका छन्, श्रम ऐन पनि एउटा चाहिँ एक नम्बरमा परिरहेछ।